यो अनुदान हामीले नेपाल सरकारसँग दान, दन्तव्य, चन्दा, पुरस्कार मागेको विषय नै होइन। यो तत्कालीन कालखण्डमा हामीले सङ्घर्ष गऱ्यौँ। त्यो सङ्घर्षका बदौलत माननीय माधव कुमार नेपाल त्यो बेला प्राइम मिनिस्टर हुनुहुन्थ्यो, उहाँले एउटा फर्मुला सेट गराइदिनु भयो। र त्यो के भने हामीले जस्तै पर साल उत्पादन गरेको उखु भनेको 2 करोड 15 लाख क्विन्टल हामीले उखु उत्पादन गऱ्यौँ। त्यो 2 करोड 15 लाख क्विन्टल उखु उत्पादन गरे बापत हामीले लगभग 2 लाख मेट्रिक टन चिनी उत्पादन भयो त्यो हामीले त्यो उखुबाट। र त्यसबाट 2 लाख मेट्रिक टन चिनी जब बजारमा बेचियो, बजारमा बेचिँदा त्यसबाट लाग्ने भ्याटको रकम जुन हुन्छ, भ्याटको रकमबाट हामीले अनुदान पाउने हो। अनि हामीले राज्यलाई लगभग 3.5 अरबभन्दा बढी त राजस्व सङ्कलनमा योगदान गरेका छौँ उखु किसानहरूले। त्यो त्यस बेलाको तात्कालीन सम्झौता अनुसार 50% भ्याटको रकममध्ये 50% किसानलाई अनुदान दिने भन्ने सर्कुलरहरू पछि क्रमशः बाबुराम भट्टराई र सुशील कोइराला प्रधानमन्त्री हुँदा त्यो क्रमशः बढाएर 90% गरियो। र मलाई लाग्छ 5-6 वर्ष अगाडिदेखि 70 रुपियाँ प्रति क्विन्टल दिएर अगाडि बढ्ने भन्ने ढङ्गको एउटा समझदारी भयो। त्यही अनुरूप उखुको मूल्य निर्धारण हुँदा पनि के हुने रहेछ भने एउटा फ्याक्ट्रीले जसलाई हामीले उखु बेच्छौँ त्यो चिनी मिलले हामीलाई एउटा मूल्य दिन्छ। जस्तै पर साल 585 रुपियाँ चिनी मिलले दिने र 70 रुपियाँ नेपाल सरकारले दिने गरी 655 मूल्य निर्धारण भएको थियो प्रति क्विन्टल।
प्रति क्विन्टल।
अनि हामीले त्यो 655 मूल्य निर्धारण त भयो, तर हामीले 35 रुपियाँ जुन 70 रुपियाँ अनुदानको रकम हो त्यो अनुदान रकम पाउनको लागि पनि बाध्य भएर यहाँ आन्दोलन गर्नुपर्ने बाध्यात्मक परिस्थिति भयो। र पछि सरकारले 35 रुपियाँ दियो, अझै 35 रुपियाँ बाँकी छ। त्यो 35 रुपियाँ पाउनको लागि पहिलो हाम्रो के भने त्यो 35 रुपियाँले गर्दा लगभग टोटल हाम्रो तराई मधेसकै सबै 11, 12, 13 जिल्लाको जति छ सबैको तथ्याङ्क हेर्दा लगभग 75 करोड जति थप निकासा गर्नुपर्नेछ र त्यो निकासा 13 गतेभित्र गरिसक्नुपर्छ भनेर हिजो हामीले अल्टिमेटम दिएका छौँ। त्यस्तै दोस्रो हाम्रो माग के रहेको छ भने उखुको मूल्य निर्धारण, मैले अघि पनि दोहोऱ्याएँ, हाम्रो उखुको उत्पादन लागत र चिनीको बजार मूल्य दुइटैलाई मिलाएर कति हुन आउँछ त, साइन्टिफिक ढङ्गले कति हुन आउँछ हाम्रो मूल्य, त्यसको विषयमा त्रिपक्षीय समझदारी, किसानका प्रतिनिधि, उद्योगका प्रतिनिधि र नेपाल सरकार तिनटै पक्ष बसेर मूल्य निर्धारण गर्नलाई सहजीकरण गरिदिएर मूल्य निर्धारण चाहिँ म्याक्सिमम यो मङ्सिरको पहिलो हप्ताभित्र गरिसक्नुपर्छ। त्यो अहिले भएको छैन। त्यस कारणले पनि हामीले के भन्यौँ यो 13 गतेभित्र, किनभने मिलहरू चल्ने तयारीमा छन्, हाम्रो किसानको उखु खेतमै रह्यो भने हामी अन्य बालीहरू, अन्य क्रप्सहरू जस्तै मसुरो, गहुँ लगायतका कुराहरू लगाउन पाउँदैनौँ। त्यस कारणले मूल्य निर्धारण छिटो गरिदिनुपर्छ र मूल्य निर्धारण गर्दा त्रिपक्षीय समझदारीमा अहिलेको हाम्रो डिमान्ड के भने अहिले हाम्रो उत्पादन लागतलाई नै आधार बनाउने हो भने कम्तीमा 750 प्रति क्विन्टल उखुको मूल्य निर्धारण गरिनुपर्छ भन्ने हाम्रो माग हो।